यदि ट्राफिक प्रहरीको व्यवहार र ट्राफिक प्रहरीले पारदर्शिता बेगरका, जवाबदेहिता बेगरका कारबाहीमा अगाडि सर्छ र व्यवहार नराम्रो छ भने कृपया let me know, हामीलाई इन्फर्म गर्नुहोला, हामी तत्काल एक्सन लिन्छौँ। व्यवहारको कुरामा नराम्रो व्यवहार गर्ने छुट कसैलाई पनि छैन। सबैले यो प्रोफेसनल पेसागत व्यवहार अनिवार्य रूपमा गर्नुपर्नेछ। सबैभन्दा पहिला हाम्रो मेन मिसन भनेको व्यवहारमा चेन्ज हो। व्यवहार हाम्रो चेन्ज गरेका छौँ, पहिलेभन्दा चेन्ज भएको छ, त्यो गर्छौँ पनि। यसमा केही कमी कमजोरी छन् भने सुधार्दै लान्छौँ पनि। हाम्रा कमी कमजोरी, हामी पनि यही समाजका मान्छे हौँ, केही कमी कमजोरी होलान्, त्यसलाई सुधार्दै लाने कुरामा हाम्रो दुई मत छैन र सुधार्छौँ र सुधार्ने प्रतिज्ञा लिएका छौँ र सुधार्नैकै लागि आएका हौँ, सुधार्छौँ। तर यसको लागि पहिलो साथ तपाईँहरूको चाहिन्छ। अब यहाँ धेरै कुराहरू कतिपय सरहरूले क्वेसन राख्नुभयो, जानुभयो, सुनाउने अर्कालाई पऱ्यो अब, होइन? अब यहाँ अब पहिलो यो के अरे निकै आक्रामक तरिकाले प्रस्तुत भएको एउटा क्वेसन थियो कि ट्राफिक जरिवानामा चाहिँ हामी तिर्दैनौँ, हाम्रो चाहिँ हामी कागजात हामी रिन्यू गर्दैनौँ, हामीसँग त्यो सक्दैनौँ भन्नुभयो। तपाईँले गाडी चलाउन कसलाई दिनुभएको? गाडी चलाउन दिने भनेको तपाईँको एउटा परिवार हो, एउटा तपाईँप्रति उत्तरदायी चालक, तपाईँको करोडौँ रुपियाँको प्रोपर्टी ह्यान्डल गर्ने मजदुर साथीले चलाउनुहुन्छ भने त्यो जरिवाना, अनि तपाईँले रिक्रुटमेन्ट गर्दाखेरि पनि के गर्नु पर्यो चालकलाई भने, मजदुरलाई रिक्रुटमेन्ट, उहाँको ट्राफिक रेकर्ड हेर्नु पर्यो, जरिवाना छ कि छैन, दुर्घटना कतिचोटि गराएको छ नि, ट्रेकिङ पनि त गर्नु पर्यो। आएर हेरिदिनुहोस्, यत्रो करोडौँको सम्पत्ति लिनुहुन्छ, निजी क्षेत्रमा लगानी गर्नुहुन्छ भने मैले मेरो गाडी कसलाई दिँदैछु, उहाँको बारेमा ट्र्याकिङ गर्न मिल्दैन र? आउनुहोस् न, हामी मजाले गरिदिन्छौँ ट्र्याकिङ। उहाँले कतिवटा कारवाही खानु भएको छ, जरिवाना बाँकी छ कि छैन, उहाँको यो लाइसेन्स रहेछ हेरिदिनुहोस् सर भन्न नमिल्ने हो र? यो त राजस्व खातामा गएका राजस्व रकम चाहिँ ट्राफिक प्रहरीले मिना गर्नु सक्दैन। त्यो मिना गर्ने कुरा यो सम्भावनाभन्दा बाहिरको र विकल्पभन्दा बाहिरको कुराहरू भएको हुनाले यो ट्राफिक प्रहरीको हैसियतको लेभलको विषय होइन। यसमा क्लियर यो भन्न चाहन्छु। अर्को यहाँहरूले अघि भन्नुभयो हाम्रा चालकका पनि समस्या छन्, पाइँदैन। सबै व्यवसायीहरू एकजुट हुनुहोस्, मजदुरको सामाजिक सुरक्षा हकहितका सवालमा एकरूपता कायम गर्नुहोस्। यताले छोड त यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ, उता छोड यता आइज भन्नुहुन्छ। आफैले अर्को आफ्नो गाडी छ भने अर्को चालकलाई चाहिँ तपाईँहरूले अर्को गाडीको चालकलाई भड्काउनु भएको छ, अर्काले अर्काकोलाई भड्काउनु भएको छ, देखिया छ नि त। कारण त्यही हो नि। त्यसले गर्दा अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि व्यवहारको कुरामा अघि वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभयो धेरै कुराहरू, कस्तो छ पोसाक, कस्तो छ त्यो, अब हेर्दाखेरि पनि छोरी चेली बस्न पनि डर लाग्ने खालका पोसाक लाएर पुरै शरीरैभरि त्यो चलन त होइन होला। कतिपय मजदुर साथीहरू असाध्यै राम्रो हुनुहुन्छ, असाध्यै भलामी हुनुहुन्छ, हामीले यहाँ पुरस्कृत पनि गरेका छौँ र सबैलाई पुरस्कृत र सम्मान गर्न पाउँ। तर पनि कतिपय अवस्थामा शरीरभरि छोपेको, यहाँभरि 5वटा 6वटा मुन्द्रा लगाएको, कपाल पनि ठाडो न ठाडो पारेको, पाइन्ट पनि तल लत्रेर तानेको तानै गर्नुपर्ने, अनि त्यो मुखमा के खाएको हो खाएको हो, कोही कोही हुनुहुन्छ त्यस्तो। त्यसले गर्दाखेरि त्यो सार्वजनिक सवारी साधन 90% राम्रो हुनुहुन्छ, 10%ले गर्दाखेरि सार्वजनिक सवारी साधन नै बदनाम हुन्छ।